नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, देशको आर्थिक राजनीतिक स्थिति झन्पछि झन् जटिल बन्दै गइरहेको छ। देश चलाउने आय स्रोत करिब करिब ठप्प भएको छ, ऋणमा मुलुक चलेको छ। परराष्ट्र नीति हेर्ने हो भने अस्तव्यस्त जस्तो देखिन्छ। प्रधानमन्त्री अमेरिका जानुभयो, तर प्रधानमन्त्रीलाई त्यहाँ जुन किसिमको व्यवहार भयो त्यसले नेपालको छवि अप्ठ्यारोमा परेको भनिएको छ। यिनै विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्दैछौँ। त्यसका लागि अतिथि हुनुहुन्छ परराष्ट्रविद एवं सांसद डाक्टर अमरेशकुमार सिंह। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै टङ्कजी, म आराम छु तर देशको आराम छैन।
देशलाई किन आराम हुन सकेन?
हेर्नुहोस्, एउटा कुरा के भने देश अहिले सबभन्दा पहिला आर्थिक सङ्कटमा छ, साथसाथै राजनीतिक सङ्कटमा पनि छ र जनताको विश्वास, जनताको हरेक सेक्टरको, किसानको विश्वास छैन कि यहाँ खेती गरेर राम्रो हुन्छ, युवाको विश्वास छैन कि यहाँ रोजगारी पाएर राम्रो हुन्छ, विद्यार्थीको विश्वास छैन कि यहाँ पढेर जागिर पाउँछ। त्यस कारणले सबैको पलायनवादी, किसान खेती गर्न छोडिरहेछ, मजदुरहरू देशमा मजदुरी छोडेर मलेसिया, कतार, साउदी विभिन्न देशमा जान्छन्, विद्यार्थीहरू +2 पास गरेपछि नेपाल छोडेर अस्ट्रेलिया, क्यानाडा, अमेरिकातिर जान लागेका छन् र व्यापार घाटा चुर्लुम छ। र जुन नेताहरूको सुविधाको लागि राज्यले ऋण लिइरहेको छ, कुनै शिक्षाको लागि होइन, कुनै सेन्टर अफ एक्सिलेन्स अनि शिक्षा अक्सफोर्ड जस्तै युनिभर्सिटी बनाउनलाई अथवा हार्वर्ड जस्तै, इभन नभए जेएनयु जस्तै युनिभर्सिटी बनाउनुको लागि ऋण लिएको छैन, इभन एम्स जस्तै अस्पताल बनाउनलाई जोन हपकिन्स, जनतामा निराशा छ। किनकि हिजोसम्म चप्पल लगाएर हिँड्ने मान्छेलाई आज प्रदेशको मन्त्री हुने बित्तिकै उसलाई गाडी चाहियो, एसी चाहियो, सोफा चाहियो, कार्यालय चाहियो, तर जनतालाई केही नचाहिने। अहिले के भएछ भने यो जुन 72देखि संविधान जारी भएपछि, हालाकि 63 पछि नै नेपालमा गणतन्त्रको नाउँमा नेतातन्त्र सुरु भयो, लोकतन्त्र भयो। हारेको मान्छे पनि प्रधानमन्त्री बनिदिने, जनताबाट त अनुमोदित होइन। अनि जनताको भर्डिक्टलाई के मान्दैन मान्ने, जस्तै दुनियाँमा कहीँ पनि फर्स्ट पार्टी सेकेन्ड पार्टी मिलेर सरकार चलाउँदैन, विशेष बाहेक। तर यहाँ के हुन्छ, स्वार्थको गठबन्धन छ, भुटानी शरणार्थीमा कारवाही नहुनुपर्ने, अथवा मानौँ न कि अहिले जुन तपाईँलाई बताउँछु सहकारी डुबिया छ, 2 खरब जनताको डिपोजिट डुबिया छ, त्यसमा ठुला राजनीतिक दलको संलग्नतामा म दावाको साथ भन्दैछु, एउटा निष्पक्ष अनि जुडिसियल न्यायिक छानबिन सर्वोच्च अदालतको सिटिङ न्यायाधीश, रिटायर्ड होइन मैले भन्न खोजेको, किन सिटिङ न्यायाधीश बढी रेस्पोन्सिबल हुन्छ, न्यायाधीशकोमा एउटा छानबिन गठन गरौँ न, त्यो त अस्ति दलको अनि झोलेहरूको नेतृत्वमा गठन भएको थियो नि, त्यो त एउटा फिक्स टार्गेट थियो कि अनि रासपालाई कसरी फसाउने, किनकि रासपालाई कसरी कान्ति बिजोग बनाउने, कसरी उसलाई अनि चुप लगाउने, त्यसको लागि एउटा टुल्सको रूपमा युज गरेको हो। तर समग्र सहकारीको अनियमितताको छानबिन यदि भयो भने जहिलेदेखि सहकारी नेपालमा सुरु भएको छ 2 खरबभन्दा बढीको अपचलन छ। त्यो कसको दुई थरीको पैसा छ त्यसमा, एक त असाध्य जुन गरिब छ, दुध बेचेर, फल बेचेर, तरकारी बेचेर, श्रीमानसँग लुकाएर 1000 रुपियाँ महिनाको, 500 रुपियाँ महिनाको जम्मा गरेको छ, त्यस्तो गरिबहरूको जसको उठीबासै लाग्यो। दोस्रो, जो हुने खानो भ्रष्टाचार गरेको छ, स्रोत देखाउनु पर्दैन, सहकारीमा पैसा राखे ब्याज पनि मोटो आउँछ, तिनीहरूको पनि पैसा छ, त्यो डरले बोल्दै बोल्दैन किनकि उनको स्रोत त छैन। त्यस कारणले दुई थरीको पैसा र सहकारीको पैसामा दलहरूले मौज गर्यो। तपाईँलाई बताउँछु, 70 सालको संसदकै म तपाईँलाई बताउँछु, सहकारीको कारणले नै इच्छाबहादुर तामाङलाई एमाले सांसद बनायो।
हजुर
यो नि राजनीतिमा थियो या संविधान लेख्ने एकदम एक्सपर्ट थियो, हार्वर्डको लबाट ल ग्रेजुएट थियो, त्यसै कारणले उही संविधान बनाउँछ। त्यस्तै ओमदेवी मल्ललाई काङ्ग्रेसले पैसा खाएर बनायो, यही शेरबहादुरले उनीहरूको नेतृत्वले बनाएको हो। त्यसकारण मैले भन्न खोजेको जनताको विश्वास किन उठेछ भने आज त्रिभुवन युनिभर्सिटीको भएको संरचना ध्वस्त गरिदियो। त्यहाँ बिल्डिङ छ, जग्गा छ, डेस्क बेन्च छ, विद्यार्थी छैन, विद्यार्थीको पढाइ छैन। के छ? काङ्ग्रेस एमालेको कार्यकर्ता कब्जा गरेको छ। कार्यकर्ताको देश हुने नि, कार्यकर्ता त राजनीतिको एउटा टुल मात्र हो, देश त नेपाली जनताको हो नि। नेपाली जनताको किन सेक्टर राम्रो हो? संविधान भन्छ, गणतन्त्रको संविधान अहिले पनि दुहाई गर्छ, गणतन्त्रको संविधान यस्तो गर्छ। जनताले के पायो? उत्पादन बढी पायो कि, रोजगारी बढी पायो कि, शिक्षा राम्रो पायो कि, स्वास्थ्य राम्रो पायो कि?
अथवा गणतन्त्र लुटतन्त्रमा परिणत भयो यहाँको शब्दमा।
या जनता शान्ति होइन। लुटतन्त्र गणतन्त्रमा के हुन्छ, गणतन्त्र आफैमा राम्रो व्यवस्था हो, तर यहाँको परिणत यो नेताहरू के भने दलतन्त्रमा कन्भर्ट गर्यो, दलतन्त्रबाट दलपति तन्त्रमा।
हजुर, त्यो त परिणत भयो।
के भने यिनीहरू के ठानेको छ कि तिनजना हामी मिलेपछि देश बेचिदिन्छु केही फरक पर्दैन, तिनजना मिलेपछि अदालतमा जसलाई नियुक्ति गरिदिन्छु ठिक केही फरक पर्दैन, तिनजना मिलेपछि अनि अख्तियारमा जसलाई नियुक्ति गरिदिन्छु केही हुँदैन, तिनजना मिलेर जुनसुकै बिचौलियाले अरबौँ रुपियाँ खाए पनि नेपाललाई, नेपाल राष्ट्र र नेपाली जनतालाई रेप गरे पनि यो तिनजना मिल्यो भने केही हुँदैन। यो मानसिकताबाट माथि हुनुपर्छ जम्मै।
त्यसै भएर होला डाक्टर साहब, यी तिनजना नेता मध्ये अब दुईजना नेता अहिले भर्खरै भनौँ न, एउटा नेता कन्सर्ट संविधान दिवसका दिन दरबार मार्गमा जानका लागि सेना पुलिस सशस्त्र झन्डै 5000 परिचालन गर्नु पर्यो। एकजना अर्का नेता वीरगञ्ज जाँदाखेरि झन्डै 400-500 सेक्युरिटी परिचालन गर्नु, कत्रो डर।
त्यसैबाट भन्छ कि जनतामा उहाँहरूको के छ, जनताप्रति कहिले उत्तरदायी भने जस्तै हिजै 400 वीरगन्जको घटना मलाई थाहा छ, किनकि मधेसमा घटना भएपछि त हामी त झन् नियालिराखेका हुन्छौँ।
हजुर,
उहाँ नेपाली कङ्ग्रेस र नेपाली जनताप्रति उत्तरदायी छैन, उहाँ आफ्नो छोरा र श्रीमतीप्रति उत्तरदायी हुनुहुन्छ। उहाँको एउटै छ कि मेरो छोरा जयवीर कसरी धनी बने, कुन कुन बिचौलियासँग कनेक्सन गर्ने, कुन कुन व्यापारीमा सेयर हुने। जस्तै तपाईँलाई बताउँछु, मणिपालको मेडिकल कलेज थियो पोखरामा, नेपालको मेडिकल कलेजमध्ये सबभन्दा राम्रो थियो प्राइभेट मेडिकल कलेजमध्ये, किनकि तिनवटा राम्रो मानिन्थ्यो, चारवटा टिचिङ हस्पिटल, धरान, केयुको जुन धुलीखेलको जुन मेडिकल कलेज छ त्यो र मणिपाल, यो एउटा राम्रो स्ट्यान्डर्डको मेन्टेन गरेको थियो। उसको 9 अरब मोटामोटी लगानी थियो, किनकि उसको साउनी मेरो म त्यहाँ आएर सबै डिटेल भनेको थियो। तर त्यही काङ्ग्रेसका सभापति उसको दलले के गरेको छ, आफ्नो एउटा लुट सेना क्रिएट गरेको छ। के को नाउँमा? विभिन्न ट्रेड युनियनको नाउँमा, विभिन्न सङ्गठनको नाउँमा। किन चाहियो सङ्गठन? जनतामा त चुनावमा जाने त एजेन्डामा जाने हो नि, शिक्षामा, स्वास्थ्यमा, सडकमा, सिँचाइमा। त के हुन्छ त यसले के भयो, देशको जति आपराधिक प्रवृत्तिको भयो, जति बिचौलिया प्रवृत्तिको, जति तस्कर प्रवृत्तिको भयो, सबै मेन दलको ओत लाग्यो र दललाई पनि लाग्यो ए यस्ता मान्छेले त हामीलाई पैसा दिँदो रहेछ। र राजनीति के भयो, जुन राजनीतिक संस्कारबाटै नै विचलित भयो। राजनीति भनेको सेवा हो, देश सेवा हो, जनताको सेवा हो। तर यहाँ राजनीति के भयो, व्यवसाय भयो। चाँडै धनी हुने र नाम र दाम दुइटै त कमाउने। यसले के भन्यो कि दोस्रो कुरा यहाँ कुनै पनि नियम लागू नहुने भयो। यो तिनजना माथि नियमभन्दा माथि भ्रष्टाचार पनि नलागु हुने। एउटा कुरा ठुला ठुला भ्रष्टाचार भएछ, यो तिनजना बाहेक अरूले चौथोले गरेको छ, चौथोले अलिअलि मह काट्दाखेरि मह खाए जस्तै हो,
भनेपछि यिनीको वरिपरि सबै घुमेको छ।
सबै घुमेको छ। म तपाईँलाई बताउँछु, 20वटा भ्रष्टाचारको फाइल मैले अध्ययन गरिरहेको छु। तपाईँले भन्नु नि, आज मैले एनसेलको मुद्दा नहालेको भए तिनीहरूले एनसेलको पनि यसमा एनसेल कति बदमासी गरेको छ भने 40 अरब उसलाई तिर्नुपर्ने त्यो क्यापिटल गेन ट्याक्स, त्यो आफ्नो पैसा तिरेन एक ज्याटालाई।
हजुर,
के गरे, नेपालीकै ब्याङ्कलाई तिरेपछि भोलि छोडेर जाँदाखेरि त्यो ब्याङ्कको जुन बर्डन छ, जुन 40 करोड ऋण छ, त्यो नेपाल सरकारले भेट्छ। दिए जस्तै पनि गर्दा दिए पनि होइन, उल्टै ऋण थप्लामा राखिदियो।
त्यही त एनसेलमा त यहाँले सूक्ष्म ढङ्गले अध्ययन गरेर पार्लियामेन्टमा लगातार कुरा उठाउनु भयो र त्यसको प्रक्रियामा अलिअलि अगाडि बढेको छ।
मैले त अध्ययनै गरेको थिएँ। हजुर, जस्तै तपाईँलाई बताउँछु, राजव्यवस्था समितिमा, राजव्यवस्था तथा सुशासन समितिमा सिटिङ प्रधानमन्त्रीले गएर भन्छ कि मैले एक्लै होइन, त्यो सतीश त्यहाँ गएर त फलानु अरू दुईजना नेताले पनि गएर खाएकै छ, उपचार गराएकै छ, उसको गाडी चढेकै छ, उसको होटल वित्तीय को यिनीहरू उसको ज्वाइँ हो कि या जेठान हो को हो? यो जुन के भएछ भने, जुन मैले भनिरहेको छु नि, 20 जना बिचौलियालाई मृत्युदण्ड दिँदैन, जसको एक पैसा लगाइन्छ रातभरि हेराफेरी गर्ने, यिनीहरूको राति राति घुमिरहेको हुन्छ। प्रधान, मैले बारम्बार भन्छु, जो मुख्य ओहदाको व्यक्तिहरू छन्, चाहे अख्तियारका प्रमुख हुन्, चाहे प्रधान न्यायाधीश हुन्, चाहे प्रधानमन्त्री हुन्, चाहे राष्ट्रपति हुन्, चाहे गृहमन्त्री हुन्, जो एक्जिक्युटिभ हेडहरू छ या एन्टी ग्राफ्ट बडी माने रेगुलेटरी बडीको छन्, तिनीहरूको घरमा सीसीटीभी क्यामेरा राखौँ न र मोनिटर राखौँ न टुँडिखेलमा। के बिचौलिया भेट्नु पऱ्यो? प्रधानमन्त्रीलाई बिचौलियासँग के काम? के ऊ शिक्षाको हार्वर्डको नीति पढाउन जान्छ?
जाँदैन।
ऊ त भन्छ कि यो त
बिचौलियालाई प्रत्येक पटक यी जिम्मेवार नेताहरूले, जिम्मेवार व्यक्तिहरूले भेटिरहेका छन्।
होइन, यो तिनटै बिचौलिएकै कार्यकर्ता हुन्। आजको दिनमा बिचौलिया माथि छ, यो तिनवटा तल छन्।
बिचौलिया कहाँ त?
जसरी बिचौलियाको प्रभावमा अहिले पनि लेखा समितिमा डेडिकेटेड ट्रङ्क लाइनको 21 अरब 88 करोड माफ गर्नुपर्छ र कुलमानलाई हटाउनुपर्छ। काङ्ग्रेस सभापतिले लेखा समितिको सबै त्यहाँ एउटा झोले छ, त्यो उसको प्रमुख सचिव श्याम गिरी, उसलाई सबै सांसदलाई लगेर उसलाई थाहा छैन कि समिति कसरी काम गर्छ। समितिमा न व्हिप जारी हुन्छ, त्यहाँ हरेक मेम्बर सभरेन हुन्छ।
कति हदसम्म कि राज्यलाई जति नोक्सान भयो भने आज आइरहेछ त्यो पार्टीको संरक्षणमा त्यो त्यत्रो बाल मन्दिरको जग्गा कब्जा गरेको होइन, त्यो विशाल ग्रुपको, त्यसलाई थुन्नु पर्दैन कि किन त्यो सरकारी जग्गा राखेर ऋण लिन मिल्छ? सरकारी जग्गा धरोटीमा राखेर ऋण लिदिए, बाल मन्दिरको जग्गा विशाल ग्रुपको, त्यहाँ बृहस्पति स्कुल चलाउनेदेखि लिएर स्कुल चलाउने सबै किन त्यहाँ बसिरहेछ?
मिलेमा त
त्यहाँ चलेको भए त नेपालको कुनै मेडिकल कलेज चलेको हुन्थ्यो, नेपालमा आइआइटी जस्तै इन्जिनियरिङ कलेज चलाएको हुन्थ्यो, नभए कुनै राम्रा म्यानेजमेन्टको इन्स्टिट्युट चलाएको हुन्थ्यो, नभए त्योभन्दा ठुलो हस्पिटल वीर हस्पिटल जस्तै अर्को, किनकि काठमाडौँको जनसङ्ख्या बढेको छ, देशको पनि जनसङ्ख्या बढेको छ। अब तपाईँलाई बताउँछु, यिनीहरू भन्छ म यस्तो गरेँ त्यस्तो गरेँ, त्यही सरप त यही 4-5 जना मिलेर खाइदियो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको। त्यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम के भयो? 30 वर्षमा एउटा पनि अर्को बुढानीलकण्ठ स्कुल नखोल्ने। जस्तै इन्डियामा छ, त्यहाँ छुट्टै त्यो नवोदय विद्यालय छ, जवाहर विद्यालय छ, केन्द्रीय विद्यालय छ, नेत्रहाट छ, सबै, किनकि गरिब जेहनदारलाई पनि पढ्न पाओस्। राज्यको के स्किम हुन्छ भने मेरिट छ तर पैसा छैन बेचारा छ, त्यो नागरिकको छोराछोरी जो मेरिटोरियस छ उसलाई कसरी पढ्ने? राज्यले पढाउनुपर्छ। राज्यले त राज्य के भयो? प्राइभेटको हस्पिटल पनि राम्रो भयो, त प्राइभेटको त माने कसले मेडिसिटी नर्भिक यिनीहरूको या ग्रान्डीको या हेम्सको लाख रुपियाँ बिल तिर्छ, त्यहाँ छिर्नुहोस्, रुगा खोकी लागे पनि भोलिपल्ट त्यहाँ भर्ना भएर निस्किनु 2 दिनपछि 1 लाखभन्दा कमको बिल आउँदैन। 1 लाख त एउटा कर्मचारीको तलब दिनु कम्तीमा 1 लाख, 1 लाख सालभर मान्छेको तलब बचाउनुपर्छ।
कम्तीमा 1 लाख
40,000 भयो भने त 10,000को महिना भयो भने त 1,20,000 हुन्छ नि, 10,000भन्दा बढी सेभिङ गर्न सक्दैन नि। त्यस कारणले देशको अवस्था त्यस्तो छ। तर अर्को वीर हस्पिटल बनाउन नसक्ने, अर्को प्रसुतिगृह देशमा कहीँ अर्को बनाएको छ, कति बदमासी छ भने अनि एउटा गेटा मेडिकल कलेजमा 4, 5, 6, 7 अरब खर्च गरिसकेका छ, त्यो अहिले स्टार्ट पनि हुन पाएको छैन।
छैन
अर्को डडेलधुरा मेडिकल कलेज किन? कि हाम्रै सभापतिको हली त्यहाँ त्यो अनि के भन्छ त्यो लगानी होइन, अर्थमन्त्री थियो।
लगानी।
यस्ता कहीँ हुन्छ? फिजिबिलिटी स्टडी हुन्छ हाम्रो देश र जनताको समय। यो थोरै हो कि यो तिनजनाको क्षेत्रमा बजेट मानौँ भ्यू टावरहरू जो जो भ्यू टावर बनाउँछ त्यसलाई त थुन्नुपर्ने हो नि, त्यसको रिटर्न के? 1 खरबभन्दा बढीको भ्यू टावर हुनेछ।
नेपालमा किन चाहियो, नेपाल जस्तो मुलुकमा के किन भ्यू टावर चाहियो भन्ने पनि छ।
भ्यू टावर र गेट बनाउनेहरूलाई त वास्तवमा कानुन बनाएर थुन्नुपर्ने। किन भ्यू टावर बनाउने? अस्पताल नबनाउने, स्कुल नबनाउने, कि किसानको कृषि उत्पादन नबढाउने, अनि रोड एकदम खराब बनाउने।
अनि भ्यू टावर यसो होला नि त, भ्यू टावर बनाउँदा ठुल्ठुला भवन बनाउँदाखेरि अलिक बढी कमिसन हुन्छ भन्छन्।
होइन, त्यही बढी कमिसन हुन्छ। तपाईँलाई बताउँछु, जस्तै तपाईँलाई बताउँछु, संसदीय भवन बनाउनु के जरुरी थियो? यो मन्त्रीहरूको क्वार्टरले 7 अरबमा किन बनाउनु जरुरी थियो? कि पुल्चोकको क्वार्टरमा उनीहरू निद्रा लागिरहेको थिएन कि त्यहाँ कम घुसाउँथ्यो कि?
पुल्चोकको क्वार्टर कुरा गर्नुभयो, पुल्चोकको क्वार्टर कति वर्ष भयो अहिलेसम्म सिपेज आएको छैन। अहिले नयाँ बनाएको 7 अरबभन्दा बढी खर्च गरेको सिपेज आइसक्यो,
नयाँ मैले देखिसकेँ, त्यसमा पानी पस्छ।
हो पानी पसिसक्यो।
अस्ति संजोगले एक दिन अर्थमन्त्री कहाँ गएको थिएँ, त्यहाँ एकदम यति पानी थियो, बेचारा परेसान पुरा। अनि त्यो अनि जुन हाउजिङ हेर्ने त्यो सहरी विकास मन्त्रालयको स्टाफहरू आएको थियो, किनकि अर्थमन्त्री छ भोलि अप्ठ्यारो पार्ला, म त्यहीँ थिएँ। अनि र त्यहाँ सबै लो क्वालिटी होइन यस्तो
फेरि त्यो पनि कस्तो हुँदो रहेछ भने नि, त्यो निवास छ नि डाक्टर साहब, निवास बनाए 7 अरबभन्दा बढी खर्च गरेर बाहिर आएर हेर्दा झलीमली छ, भित्र त्यस्तो अवस्था छ। अर्को 2 दिनमा मन्त्री चेन्ज भयो भने त्यो सबै संरचना सामानहरू सब चेन्ज गर्ने,
हो, सोफा चेन्ज गर्ने, अनि त्यहाँको पर्दा चेन्ज गर्ने, त्यहाँको एउटा हुँदा हुँदा त के भने
सबै। व्यथिति पनि एक ठाउँ भयो भने हरेक ठाउँमा जहाँ पनि व्यथिति। यो जस्तो छ नि डाक्टर साहब, तपाईँ जनयुद्धपछि यो शान्ति सम्झौताका लागि एउटा तपाईँ पनि एउटा महत्त्वपूर्ण भूमिका रोल खेल्नु भएको छ र संविधान निर्माणमा पनि तपाईँको भूमिका महत्त्वपूर्ण छ।
हो हो
गणतन्त्र आयो, चेन्ज भयो, परिवर्तन भयो, परिवर्तन जनताले खोज्या पनि थिए, सङ्घीयतासहितको गणतन्त्र भयो।
हो,
तर यो सङ्घीयतासहितको गणतन्त्रले मुलुकमा केही पनि नभए त होइन, केही त भएको छ, तर जति हुनुपर्ने नभएर जनतामा यति निराशा बढ्यो कि नेतामाथि अब तपाईँ लोगो लाएर उस्तै हो भने सार्वजनिक गाडीमा चढ्नलाई डर लाज हुन्छ, अप्ठ्यारो हुन्छ, जनताले त्यस्तो गर्छन्। अर्को नेता तपाईँको सडकमा जाँदाखेरि हजारौँ सेक्युरिटी परिचालन गर्नुपर्ने अवस्था। हेर्नुहोस् त, आज अमेरिकामा प्रधानमन्त्री जाँदाखेरि त्यत्रा नेपालीहरूलाई भव्य कार्यक्रम आयोजना गरिएको थियो, त्यहीँको मान्छेबाट डर भएर सबै 8-10 वटा कार्यक्रम स्थगित गर्नुपर्ने अवस्था।
त्यही त भन्यो भने यसको कारण के भने नेताको क्रेडिबिलिटी जनताबाट समाप्त हुन्छ। राजनीतिमा दुईवटा कुरा हुन्छ, एउटा हुन्छ लिगालिटी एन्ड अर्को हुन्छ लेजिटिमेसी। यिनीहरूको लिगालिटी छ किनकि सिटिङ सांसद छ, निर्वाचित छ, तर लेजिटिमेसी जनतामा एक्सेप्टेन्स छैन।
एक्सेप्टेन्स जनताको पर्सेप्सनबाट डेभलप हुन्छ, सरकारको काम कारवाही, नेताको काम कारवाहीबाट हुन्छ। जस्तै तपाईँलाई बताउँछु, आजको दिनमा जतिसुकै गुट कब्जा गरेर पनि, पार्टी कब्जा गरेर पनि शेरबहादुरजीको एक्सेप्टेन्स देशमा कहीँ छैन। दलको कार्यकर्तामा छ, किनकि दलको कार्यकर्ता के छ, त्यसैबाट झर्छ, त्यसैबाट निगाह भयो भने म केन्द्रीय सदस्य बन्छु, त्यसैबाट निगाह भयो भने मन्त्री बन्छु, त्यसैबाट निगाह भयो भने म मेयरको टिकट पाउँछु, त्यसैबाट निगाह भयो भने प्रदेशको मुख्यमन्त्री बन्छु। यो निगाह सिस्टममा जुन भयो नि, त्यो सबभन्दा डरलाग्दो भयो। यो पञ्चायतकालभन्दा पनि अर्को क्रूर पञ्चायत आयो, तपाईँलाई बताउँछु। किनकि लोकतन्त्र जनताले खोजेको हो, दलतन्त्र खोजेको होइन। अनि हाम्रोबाट शासन होइन, राम्रोबाट शासन खोजेको थियो। यहाँ के भयो, हाम्रोबाट शासन। के कारण नेताको छोराछोरी भतिजी मात्र पिए हुन्छ प्रधानमन्त्री हुँदाखेरि? दुनियाँमा कहीँ छ? तलब खाने सचिव लेभलको र उनीहरू अनि एसएलसी पास पनि नहुनु उसको क्राइटेरिया। अहिले नै राजदूतको नियुक्ति गर्दाखेरि काङ्ग्रेसले कहीँ उभिने ठाउँ छ? कस्ता कस्ता व्यक्तिलाई राजदूत बनाएछ, लाजै मर्नुपर्ने।
पकेटबाट कहीँ अध्ययन विधि नीति बनाएको छ, त्यो केही पनि छैन,
त्यस कारणले उसले के होइन होइन यो दुनियाँमा कहीँ यस्तो हुन्छ कि म नेता छु, मेरो श्रीमती परराष्ट्र मन्त्री बनिहाल्यो, के मेरिटबाट बनेको, कहिले चुनाव जितेछ? त यो जुन लोकतन्त्रको नाउँमा जुन दलतन्त्र दलपतितन्त्र गर्नुभयो त्यो हुँदैन। दोस्रो कुरा, पुलिस प्रशासन ध्वस्त पार्यो, नगर न्यायपालिकामा दलको कोटाबाट त्यहाँ न्यायाधीश हुने, अख्तियारमा दलको कोटाबाट बन्नुपर्ने, निर्वाचन आयोगमा दलको कोटाबाट बन्नुपर्ने, लोकसेवा आयोगबाट, इभन युनिभर्सिटीको भिसी रेक्टर हुँदा हुँदा तपाईँले अर्को एउटा के परम्परा जुन तपाईँले बिल्डिङको कुरा गर्नुभयो, ठ्याक्कै तपाईँले राम्रो कुरा उठाउनुभयो। अहिले गाउँ गाउँपालिका नगरपालिकाको कम्पिटिसन छ कि सिंहदरबारभन्दा ठुलो कसको नगरपालिकाको बिल्डिङ छ, एउटा मन्त्रालयभन्दा ठुलो ठुलो बिल्डिङ बनिरहेछ, तर त्यही जनताको डेलिभरी छैन। त्यही मेयर, त्यही गाउँपालिका अध्यक्ष त्यहाँको स्कुल बनाइरहेको छैन, त्यहाँ स्वास्थ्य चौकी बनाइरहेको छैन, त्यहाँको सडक सुधार गरिरहेको छैन, त्यहाँ कृषिमा लगानी गरेको छैन। एउटा कुरा, एउटा घाँस उखेले बापत अर्बौँ रुपियाँ प्रधानमन्त्री रोजगारको नाममा आफ्नो कार्यकर्तालाई खुवाउनु मिल्छ, लुट्न मिल्छ? त्यो जनताको ट्याक्स पे मनी हो नि। प्रधानमन्त्री स्वरोजगार योजनामा के प्रधानमन्त्रीले कस्ता रोजगार भयो, त्यसबाट के उत्पादन निस्क्यो? हामीले त के हुन्छ भने लगानीबाट पनि त परिणाम पनि त देख्नु पर्यो नि। के परिणाम देख्नुभयो? 10 वर्ष पहिलाको जुन सडकको हालत थियो त्योभन्दा बढी अहिले खराब किन छ भने जम्मै ठेकदार नेता बनाएको छ। नेता बनाएको छ भने नेताको भरौटे छ कि नेताको आरमा त्यो कर्मचारीहरू डरले उसलाई केही भन्नै सक्दैन, जस्तो बनाए पनि पेमेन्ट गरिदिने, यस्ता हुन्छ। मेरै जिल्लामा गिटी क्रसरदेखि डिस्टिलरीको तस्कर छ, त्यसले कहिले आएर गृहमन्त्री भेट्छ, कहिले प्रधानमन्त्री के पार्टी सभापति भेट्छ, फोटो खिचाउँछ, तलको पुलिस एसपीहरू हैरान, केलाई छुनु हुँदैन, यसको तस्करी रोक्नु हुँदैन। अनि 100 मिटरको दूरीमा गिटी क्रसर छ गाउँ र विद्यालयको, तर कुनै पनि प्रधानमन्त्री गृहमन्त्रीको हैसियतै छैन बन्द गर्ने, किनकि त्यसैलाई 2 करोड दिइदिन्छ,
त्यसैले खुवाएको हुन्छ, सम्मेलन त त्यसैको हुन्छ, नेतासँग सम्बन्ध तिनैको छ, नेतासँग सम्बन्ध तिनैको छ, अनि छुन पनि सक्दैन, होइन मान्यज्यू?
त्यसै खुवाएको हुन्छ। र हुँदा नि आउँदाखेरि सबैलाई एक एक बोरा चावल बाँडिदिन्छ। एउटा कुरा के भने कुनै पनि दलमा आन्तरिक लोकतन्त्र छैन। यो सरकार 3 जनाको मात्रै हो, केपी ओली, आरजु देउवा र शेरबहादुरको हो। न यसमा सुरेन्द्र पाण्डेदेखि लिएर ईश्वर पोखरेलदेखि लिएर भने त्यो भीमाचार्यदेखि र योगेश भट्टराईदेखि कसैको, गोकर्ण बीचदेखि कसैको कुनै रोल छैन। तपाईँलाई बताउँछु, उनीहरूले डाँडा काटेको छ। न काङ्ग्रेसमा शेखर कोइरालादेखि लिएर कृष्ण सिटौलादेखि लिएर विमल निधिदेखि लिएर पूर्ण खड्कादेखि लिएर उनीहरूको कुनै रोल छैन। डरले बोल्न पनि सक्दैन, बोल्यो भने फेरि जे पद छ त्यो पनि भोलिदेखि मिटिङमा बोलाउँदैन। त्यस कारणले यो जुन गलत कुराको आशमा कोही सत्य नबोल्ने, यो सबभन्दा दुर्भाग्यपूर्ण।
यो अवस्था छ नि डाक्टर साहब।
दोस्रो कुरा के भने यहाँ पढेको मान्छेलाई यो नेताहरूले 10-15मा डाँडा कटायो, किनकि प्रश्न गर्ने क्रिटिकल मास भन्छ, त्यो रहन दिएन।
हजुर,
जो सरकारसँग प्रश्न गर्छ, जो राजनीतिक पार्टीसँग प्रश्न गर्छ, जो यहाँको शासन व्यवस्था गलत ट्र्याकमा गइरहेछ त्यसले लेख्न सक्छ, तिनीहरूलाई डाँडा कटाउने, झोले उत्पादन गर्ने। यो गणतन्त्रमा के भयो, झोले उत्पादन भयो। त्यो झोलेहरूले के गर्यो, शिक्षा समाप्त गर्यो। शिक्षक युनियन किन चाहियो, शिक्षक सङ्घ सङ्गठन किन चाहियो, तलब खाने सरकारको सङ्गठन गरेर दलको
राजनीति गर्ने, राजनीति गर्ने,
अनि प्राध्यापक सङ्घ किन चाहियो, ट्रेड युनियन कर्मचारीमा किन चाहियो, कुन सुब्बाको, कुन मन्त्रालयको सुब्बाको, कुन मन्त्रालयको सुब्बासँग कम तलब छ? युनियनबाजी गरेर देशलाई ध्वस्त पार्ने र बसी बसी तलब खाने र नेताको चाकरी गरेर गणेश परिक्रमा गरेर नेताको न नेताको नेता त जनताको प्रतिनिधि मात्र हो नि, ऊ त जनताको लागि काम गर्नु, त जनताको लागि केही नबढ्ने।
युनियनका नाममा कामै गर्दैनन्, होइन त? त्यही होइन? हजुर,
आज तपाईँ जनताको जुन निराशा छ, त्यो देशभित्र नेपाली बसिरहेको उसलाई पनि निराशा, जो बाहिर छ उसलाई पनि यो देखेर यो जुन ब्याड गभर्नेन्स छ या पुवर गभर्नेन्स छ, यो कुशासनकोबाट उनीहरू आजिज भएछ।
यो कुनै बेला सलाइमा काटी कोरे जस्तै कुनै बेला यो झिल्कोले अहिलेको राजनीतिक दलको नेता र राजनीतिक दललाई समाप्त गर्छ।
त्यो झिल्को बल्ने सम्भावना छ
त्यो मैले बुझेँ। जनतामा उकुस मुकुस छ, मलाई लाग्छ एक सालभित्रै यस्तो आगो सल्किन्छ यदि यस्तै रह्यो भने। मात्रै होइन, 2 महिना सरकार बनाएको छ, जहिले जहिले सरकार बन्छ सबभन्दा बढी ऋण।
यस्तै रह्यो भने।
72 सालसम्म हाम्रो देशमा 10-12 खर्बभन्दा बढी ऋण थिएन, अहिले 25 खर्ब ऋण लिने, 10 वर्षमा 25 खर्ब ऋण पुग्ने, त्यसको लागि के हो त्यो शिक्षामा लगानी भएर ऋण लिएको, खालि तलब भत्ता। दुनियाँमा कहीँ वार्ड सदस्यको के काम छ? वार्ड सदस्यको तलब किन चाहियो? आदि जिल्ला समन्वय समितिको के काम छ? उसले तलब भत्ता गाडी किन चाहियो? किन आफ्नो दलको कार्यकर्ता एउटा त जागिर पायो नि, यस्ता कहीँ हुन्छ?
70% भन्दा बढी साधारण खर्च, विकास खर्च भन्यो भने 18 अझै हो 18% विकास खर्च, त्यो पनि वैशाख लागेपछि, वैशाखदेखि जेठ असार 3 महिना असारे विकास
होइन, 15% होइन, तपाईँलाई बताउँछु, सुन्नु, तपाईँलाई म बताउँछु, त्यो असाढे विकास भन्छ। ए फागुनमा रोड बनायो भने पाप लाग्छ, फागुनमा बिल्डिङ बनायो भने पाप लाग्छ, उपभोक्ता किन चाहियो? जब अरबौँ रुपियाँ उपभोक्तामा जान्छ, उपभोक्ता कसले लिन्छ?
हो
दलको झोले कार्यकर्ताले। त्यो दलको झोले कार्यकर्ताले राज्यको पैसा दिने मिल्छ? यस्तो असमान छ कि पहाडमा 10 जना टिचर छैन, विद्यार्थी छैन, टिचर एकजना, मधेसमा 118 जना विद्यार्थीमाथि एउटा टिचर। त जहाँ विद्यार्थी छ त्यहाँ लगानी नगर्ने। मैले तपाईँलाई बताउँछु, हामीले सिस्टम कब्जा गर्न जुन अभियान गऱ्यौँ नि, दलहरूले सिस्टम कब्जा गर्न खोज्यो, अहिले यही कम्पिटिसन छ, काङ्ग्रेसले सिस्टम कब्जा गर्ने कि एमाले सिस्टम गर्ने? सिस्टम कब्जा गर्दै सिस्टमै कोल्याप्स हुन्छ। यसले सबै चिज आफ्नो कन्ट्रोल गर्न खोजेको, इन्स्टिट्युसन कमजोर हुँदै जाने, व्यक्ति बलियो हुँदै जाने, त्यो इन्स्टिट्युसन कमजोर भएपछि त देश कोल्याप्स हुन्छ नि। दुनियाँमा संस्थाले डेलिभर गर्ने हो, संस्थाले विकास गर्ने हो, बलियो व्यक्ति चाहिँदैन। व्यक्ति रुल अफ ल मान्ने चाहियो, व्यक्ति डेमोक्रेट चाहियो, एकाउन्टेबल चाहियो, ट्रान्सप्यारेन्ट चाहियो। यहाँको कुनै नेताको लाइफ ट्रान्सप्यारेन्ट छ? 75 लाखको घडी किन? म पनि त यहाँ 10,000को घडी तपाईँको अगाडि लगाएको छु, कि 10,000को घडी टाइम दिँदिनँ?
दिन्छ।
75 लाखको घडी किन लगाउनु पर्यो? 12 लाख 14 लाखको घडी यो तिनटै नेतामध्ये कोही कम लगाउँदैन। कहाँबाट आयो? कसले दियो? कुन बिचौलियाले दियो? किन उत्पत्तिले किन दियो?
तिनवटा नेता भनेपछि केपी ओली, शेरबहादुर देउवा र प्रचण्ड, त्यो भन्न खोज्नु होइन,
हो हो के मुलुकको त्यति होइन, सबै बिचौलियाको कब्जामा, यिनीहरू कब्जामा बिचौलियाको छ हेर्नुहोस्।
यिनको कब्जामा मुलुक भयो,
र बिचौलियालाई अन्तर्राष्ट्रिय सम्बन्ध बिगारिदियो, किन बिचौलियाको त एउटै धर्म छ कि आफू कसरी देश लुटेर पनि धनी हुने, नेतालाई बेचेर पनि कसरी धनी हुने। अनि त्यसलाई के हो भने तपाईँलाई बताउँछु कि आजको दिनमा यहाँको इकोनोमी ब्ल्याक इकोनोमी भन्छ, यहाँको इकोनोमी माफियाको हातमा गयो। यो अर्थतन्त्र माफिया अर्थतन्त्र हो। एकचोटि रसियामा पनि त्यस्तै थियो, पछि पुटिन आएपछि त्यसलाई धेरैलाई क्रस गर्यो। त्यो जो माफिया तन्त्र जुन यहाँ निर्माण भएको छ यो गणतन्त्र होइन। व्यापारीले आफ्नो व्यापार गर्ने नि, उनीहरू प्रधानमन्त्रीलाई किन धाउनु पर्यो? प्रधानमन्त्रीलाई धाउनु कारण के? राति राति धाउने छ भने त्यस्तै डेलिगेसन जाउने दिउँसो, त्यसको बेडमा बसेर किन मस्का लगाउने?
आधा रातमा भेट्ने,
प्रधानमन्त्रीसँग किन रक्सी खानु? प्रधानमन्त्रीलाई रक्सी खानु छ भने एक्लै खानुपर्छ नि। राति राति व्यापारीसँग रक्सी खाने, राति राति व्यापारीलाई भेट्ने, देश बेच्न खोज्ने, देशको सम्पूर्ण सरकारी सम्पत्ति। आजको दिनमा तपाईँलाई बताउँछु, जति सार्वजनिक जग्गा, गुठीको जग्गा सबै बिचौलिया तन्त्र कस्तो भयो भने यहाँको व्यापारी पनि बिचौलिया, यहाँको कर्मचारी पनि बिचौलिया, नेता पनि बिचौलिया। त राम्रो कहाँबाट हुन्छ तपाईँलाई बताउँछु। दोस्रो कुरा, आजको दिनमा नेपाल यति अनरिलायबल, अनप्रेडिक्टेबल कन्ट्री भयो कि कसैको विश्वास छैन कि नेपाल जो भन्छ त्यो गर्छ, यहाँको नेताको कारणले। चाइनातिर गए, चाइना जे सुन्नुहुन्छ त्यही भने म त तपाईँको साथमा छु, तपाईँको एउटा पनि। इन्डिया गए, होइन होइन म त आज चाइनालाई ठिक पार्छु, तपाईँले मलाई साथ दिनु। अमेरिका गए, म इन्डियन चाइना दुईलाई ठिक पार्छु, तपाईँको पक्षमा हुन्छु। आज दुईवटा कारणले देश समस्यामा छ। एउटा, तिनवटा ठुला पावरको यो प्लेग्राउन्ड बनेको छ, किन तिनटै नेपाली नेताको कारणले, उसको आचरण, व्यवहार र काम कारबाहीको कारणले इन्सिक्योर फिल गरिरहेछ। अमेरिकन पनि इन्सिक्योर फिल गरिरहेछ, चाइनिज पनि इन्सिक्योर फिल गरिरहेछ नेपालको धरतीबाट, र इन्डिया पनि इन्सिक्योर फिल गरिरहेछ। सबैको कारण आफ्नो आफ्नो छ, त कारक तत्व यही नेता छ र यही बिचौलिया छ, भनौँ न। त्यस कारणले र यिनीहरूले पैसा पाए पनि जे पनि गर्ने, यिनीहरूलाई यदि 10-20 खरब दियो भने नेपालले तिनटै मिलेर साइन गरेर बेचिदिन्छ,
पैसा भए भयो।
पैसा भए पाए।
किन यो यिनी नेताहरू तपाईँले भने जस्तो देशप्रति प्रतिबद्ध इमान्दार हुन सकेनन्,
किनभने होइन, आफूप्रति प्रतिबद्ध इमान्दार भयो। किनभने किनकि यहाँ सिस्टम भएन।
आफूप्रति मात्र भए।
जस्तै यही सिस्टम संविधानमा लेखिदिएको भए दुईचोटिभन्दा बढी कोही प्रधानमन्त्री हुन नपाउने, 5 वर्षभन्दा बढी कोही पार्टी अध्यक्ष हुन नपाउने। हेर्नु जहिले अब एकातिर शेरबहादुरको 82 उमेर छ, 81 पुरा 82 लागिसकेको छ, तर ऊ अहिले पनि उसको पार्टी एउटा छ नि उसको महामन्त्री मिडिया काङ्ग्रेसवाला, उसले 2 वर्षपछि हाम्रै सभापति प्रधानमन्त्री बन्नुहुन्छ। किनकि 83 भएपछि एकदम नेपालमा राम्रो अक्सफोर्ड, जन हपकिन्स जस्तै हस्पिटल, एकदम 4 लेन 5 लेनको एक्सप्रेस वे, एग्रिकल्चरको राम्रो इन्स्टिच्युट, इन्जिनियरिङको राम्रो इन्स्टिच्युट र रिसर्च र जनतामा वाहवाही हुन्छ। त्यस कारण किनकि 5 चोटिमा उहाँ राम्रो गर्नुभयो, छठा चोटिमा त पुरा कायापल्ट गरिदिनुहुन्छ, आकाश नै धरतीमा लगाइदिनुहुन्छ। त्यो उहाँको महामन्त्रीको भनाइ हो। किन महामन्त्रीलाई लाग्छ कि यसैबाट झऱ्यो भने म पार्टी सभापति भइहाल्छु, यसको गुटको पछि लाग्यो भने व्यक्तिगत स्वार्थ, त्यहाँ देश र जनता कहीँ पनि छैन, पार्टी पनि कहीँ छैन, त्यसले काङ्ग्रेसको भलो गर्दैन। काङ्ग्रेस त तपाईँ यही अवस्था रह्यो भने अर्कोचोटि 50 सिट पनि आउँदैन, समानुपातिको प्रत्यक्ष दुईटै मिलाएर। एक त अर्कोचोटि 84मा चुनाव हुन्छ, मलाई लाग्दै लाग्दैन। कसरी चुनाव हुन्छ? देशको अर्थव्यवस्था कोल्याप्स हुन्छ। नियम के छ भने, म राजनीतिशास्त्रको विद्यार्थी पनि हो, जब अर्थव्यवस्था कोल्याप्स भयो भने राजनीतिक व्यवस्था त्यतिकै कोल्याप्स हुन्छ। अर्थव्यवस्थाको माथि राजनीतिक व्यवस्था हुन्छ, त्यसैमा टिक्या हुन्छ। फाउन्डेसन के हो कुनै देशको? अर्थतन्त्र हो। अर्थतन्त्र कोल्याप्स, राजनीतिक कोल्याप्स भयो भने जस्तै माने राजाले कु गर्यो माने डिजोल्युसन, पार्लियामेन्ट डिजोल्युसनदेखि 58 सालदेखि मानौँ न त 5 सालभित्र आइहाल्यो, 63मा त आइहाल्यो नि। यदि ऊ प्रत्यक्ष लिएको त 62मा लिएको 63मा आइसक्यो, तर एक वर्षमै आइसक्यो प्रत्यक्ष शासन यदि भन्नुभयो भने। तर अर्थतन्त्र बिग्रिएको देश छ, जसै म नाउँ 10वटा देशको गनाइदिन्छु, सोमालिया होस्, बुरुन्डी होस्, लिबिया होस्, सिरिया होस्, अफगानिस्तान होस्, यिनीहरूको अर्थतन्त्र 30 वर्षमा पनि लयमा फर्किया छैन। यहाँ समस्या के छ भने हामी ठुलो अनि खाडलमा फस्दैछौँ जहाँबाट निस्किन नसक्ने। यहाँ के भयो भने हामी मान्छे बेचेर पैसा रेमिटान्स आउने, त्यसबाट सामान किन्ने, घडी लगाउने, एसी चलाउने, लुट
लुट। जस्तो डाक्टर साहब यहाँले यहाँकै शब्दमा सापटी लिने हो भने सानादेखि साना साना संस्थादेखि ठुलो माथिसम्म खुराफाती, भ्रष्ट, व्यथिति गर्नेहरूको हालिमहाली भयो।
हो। र तपाईँलाई म यसमा जस्तै एउटा कुरा के भने 3 जनाको हैसियतै छैन भने यिनीहरूको हैसियतमाथि च्यालेन्ज गर्छु।
इमान्दारहरू अगाडि बढ्न सकेनन्, बढ्न दिइएन।
पैसै खाएर हैसियत छैन, अनि त्यसमा त माधव नेपाल पनि सामेल छ, 4 जनाको हैसियत छैन, एउटा क्यानको डिजी उसलाई प्रदीप अधिकारीलाई हटाउने, ऊ फाका के भन्छ, त्यो 4 जना मेरै कार्यकर्ता छ, त्यसलाई त पैसा दिएर किनेर राखेको छु, को के बोल्छ? मन्त्री त थुर्रो, त्यो मन्त्रीलाई त्यो सुदन किराँतीको जागिर खाइदिएन,
केही गर्न खोज्दै थिए, जागिरी खाइदिए,
जागिर खाइदिने। त्यस्ता रेगुलेटरी बडीको जस्तै तपाईँलाई बताउँछु, एउटा रेखाको झोले थियो, उसको सल्लाहकार उसलाई एनटिए जिम्मा लगाने, किनकि त्यो एनसेलको पैसा खानलाई, जम्मै IT कम्पनीसँग पैसा खानलाई। यो जुन सञ्चार ऊर्जा मन्त्रालय र यी 5-7वटा संस्थाको जुन चिफ अहिलेसम्म भनेको सबैलाई थुनेर कारवाही गर्नुपर्छ। राजस्व अनुसन्धान, पैसा उठाउने ठाउँ, व्यापारीलाई दुख दिएछ व्यापारी फस्टाउन दिँदैन, पैसा बुझायो भने जे पनि ठिक, न त उसको ट्रक घेरेर लाउँछु। भन्सार विभागको त्यही काम छ, किन भन्सारको डिभिजन छ, सम्पत्ति सुदृढीकरणको त्यही काम छ। यिनीहरू त खारिज गरिदिए हुन्छ। यदि उसले जनतालाई जो परिणाम दिन सकेन भने त्यो संस्था राखेर के काम?
देशलाई मात्र घाटा
जस्तै तपाईँको टेलिभिजनमा समाचार आउँदैन, कुनै टक प्रोग्राम आउँदैन, मनोरञ्जन आउँदैन, त्यो टिभी बन्द गरिदिए हुन्छ नि।
हो। जे कुरो आउनुपर्ने हो आउँदैन भने के अर्थ त्यसको?
आजसम्म सम्पत्ति शुद्धिकरणले कतिजना विदेशमा पैसा राख्नेलाई कारवाही गरेको छ?
हो,
एकजनाको नाउँ बताउ त। अख्तियारले आजसम्म कतिजना पूर्व प्रधानमन्त्रीहरूलाई कारवाही गरेको छ? ए त्यो बेचारा खरदारले त्यत्रो वाइट बडी काण्ड गरेको छ, टेरामस काम त्यो सुब्बाले र सचिवले गरेको छ। एउटा सचिवसँग अस्ति त्यो बेलाको पर्यटन सचिव थियो, कुरा भयो, मैले भनिदिन्थेँ कि अख्तियारको बिहानमा मलाई बोलायो, मैले सिधा भनिदिएँ, पर्यटन सचिव थियो, उसले भन्यो कि 24 अरबको सामान सचिवले किन्न सक्छ बिना प्रधानमन्त्री र मन्त्री, सबै प्रधानमन्त्री मन्त्रीको आदेशबाट बिहान लिनु छ उनीहरूले लिनु, अख्तियारको हैसियतै छैन कि पूर्व प्रधानमन्त्रीको बिहान लिने।
हैसियत पनि छैन। अर्को कुरो त्यहाँ अख्तियारका मान्छेहरूको अख्तियारमा गइसकेपछि त्यहाँभित्र एउटा राणा शासनभन्दा पनि बढी पुरै त्यो एउटा हाउगुजी खालको त्यो। अर्को तपाईँ कसैलाई समाउनु पर्यो, एउटा कसैलाई केही अध्ययन गर्नु पर्यो, अनुसन्धान गरेर भ्रष्टाचारको मुद्दा लाउनु पर्यो भने तल खर्दादेखि कार्यालय सहायकसम्मलाई मुछेर कतिजनाले यतिजनालाई अख्तियारले मुद्दा हाल्यो भने त्यो देखाउनका लागि
होइन, त्यो गरिबहरूलाई के हुन्छ भने एउटा उखान छ नि नेपालीमा, छोरी कुटेर बुहारी तर्साउने।
जो दोषी छैन नि उसलाई पनि पार्ने,
के हुन्छ, साना सानालाई कारबाही गरेर उसलाई त सालमा त यति मुद्दा गरे त्यो त देखाउनु पर्यो रिपोर्टमा गणना गर्नलाई।
देखाउनका लागि, गणना गर्नलाई।
तपाईँले एउटा कुरा म बताउँछु, यो देशमा यत्रो संवैधानिक आयोगको नियुक्ति के, महिला आयोगको उपलब्धि के, महिलाहरूको जीवन स्तरमा के सुधार भयो, दलित आयोगको उपलब्धि के, मुस्लिम आयोगको उपलब्धि के, मधेसी आयोगको उपलब्धि, म मधेसी छु, मधेसी जनतामा त त्यसले कुनै उपलब्धि त दिएको छैन।
समावेशी आयोग, थारू आयोग,
समावेशी आयोग, थारू आयोग, यो जम्मै आयोगहरू खारिज गर्नुपर्छ। यो त के भने र उल्टै के भने एउटा निर्वाचनबाट आएर मान्य हुन्छ, यो खुसुक्क प्रधानमन्त्रीको झोला बोकेर नोमिनेट गरी त्यसले मान्य कसरी हुन्छ? यो जुन माननीय वर्डको छ, हामी त सांसदलाई पनि मान्य भन्नुपर्छ मलाई लाग्दैन। म त्यति त्यो मान्य जनताबाट निर्वाचित छ त्यसलाई पनि मान्ने, त्यो प्रधानमन्त्रीको खल्तीबाट अनि संवैधानिक परिषदमा नियुक्ति भएको त्यो मान्ने, के को आधारमा मान्ने?
त्यही त
के मान्य जन? मान्ने भनेको मान्य जन हो, त्यो होइन।
लाज लाग्ने कुरा के भन्न पनि लाज लाग्ने कुरा होइन,
हिजोसम्ममा सचिव थियो, त्यही त आजको दिनमा मैले भने यसलाई भिआइपी कल्चरमा भने। दोस्रो कुरा, व्यापारीहरू बुल प्लेटको गाडी किन चढ्ने, कुन नियमले चढ्दैछ? प्रधानमन्त्रीलाई पैसा खुवाइ यही शेरबहादुर डिसिजन त्यो बेला अनि त्यो थर्मल गन सुलभ अग्रवालले त्यो गरेको थियो, स्मग्लिङ गरिरहेको थियो ब्लु प्लेटको। केपी ओलीको सरकारले त्यसलाई कुनै पनि अब अनरेरी कन्सुलेटको नाममा ब्लु प्लेटको गाडी चढ्दैन। आज जम्मै बिचौलिया व्यापारी एउटा एउटा कन्ट्री समातेर जुन कन्ट्रीको नेपालसँग केही लिनु दिनु छैन र त्यसको अनरेरी बनाएको छ, त्यसको नाममा ब्लु प्लेट गाडी चढ्छ। हामी एज ए सिटिङ सांसद यो लोगो लगाएर गयो भने सिंहदरबारमा प्रवेश त्यही प्रहरीले दिँदैन, सोध्छ, कार्ड खोज्छ यता। तर ब्लु प्लेटको गाडी दिने बित्तिकै उल्टै त्यसमा चोर बसेको छ कि तस्कर बसेको छ कि बिचौलिया बसेको छ कि तुरन्त सैल्युट दिन्छ र उसलाई रोड हुन्छ।
तिनलाई चाहिँ छुट।
उसलाई ट्राफिकमा पनि कुनै प्रब्लम हुँदैन।
सर्वसाधारण नागरिक तपाईँहरूलाई त मान्यहरूलाई त्यो लोगो देख्यो भने दिइहाल्छ, सर्वसाधारणलाई त त्यहाँ भित्र छिर्न यति कष्ट छ,
त्यही त। दोस्रो कुरा के भन्छ, म मोटामोटी 20 सालदेखि सिंहदरबारभित्र देखिराखेको छु। 20-25 जना बिचौलिया छ, शासन जसको होस्, एमालेको नेतृत्वमा होस्, काङ्ग्रेसको नेतृत्वमा, माओवादीको नेतृत्वमा, तिनीहरू घुमिराखेको छ।
सबै तिनै हुन्छन्,
त्यो सेटिङ मिलाउँछ, मन्त्री कहाँ जान्छ, दाइ यो मिलाएपछि हजुरको 2 करोड आउँछ, यो मिलाइदियो भने 5 करोड आउँछ। त्यस्ता बिचौलियालाई त पाता फर्काएर पर्छ। तिमी यो सिंहदरबारमा 20 वर्षदेखि त्यही मान्छे किन घुम्ने? न त्यो जागिरे हो, न त्यहाँको प्रशासक हो। त्यो जुन के छ भने हरेक ठाउँमा, अनि तपाईँलाई बताउँछु, बिचौलियाको बिबी कहाँ छ? यातायातमा छ। बिचौलियाको बिबी कहाँ छ? मालपोतमा छ। बिचौलियाको बिबी कहाँ छ? हाइड्रो पावर सेक्टरमा छ। जहाँ जहाँ पैसा आउने ठाउँ छ सबै बिचौलिया कब्जामा।
सबै बिचौलियाको कब्जामा छ।
जैसी एक टाका हाम्रो उखानै थियो नि, नेपालको जम्मै खोला कहाँ थियो? झोलामा थियो।
हो,
लाइसेन्स लिँदै लाइसेन्स किन बेच खाने, ठगी गरेर खाने देशको रूपमा नेपालमा जुन परिणत भएको छ त्यो मेरो चिन्ताको कारण हो।
त्यही त तपाईँले एकदम सूक्ष्म अध्ययन गरेर एनसेलको जसरी अध्ययन गरेर पार्लियामेन्टमा उठाउनुभयो र त्यो अहिले एउटा प्रक्रियामा पुग्यो।
काम गर्नु छ।
त्यस्तै अब यो अहिले हुन्छ नि यो खुब चर्चामा वर्ल्ड लिङ्क, हेर्नुहोस् है, वर्ल्ड लिङ्क 2055 चैत 16मा उसले लाइसेन्स लियो, 80मा उसले रिन्यू गर्नुपर्ने, अहिलेसम्म रिन्यू गरेको छैन, अरबौँ उसले तिर्न बाँकी छ। स्मार्ट
1 अरब कति तिर्न बाँकी छ मैले पनि सुनेको थिएँ।
कम्युनिकेसन 7 अरब तिर्न छ, उसलाई व्यवस्थापन गर्न भनेर एनटिएको नेपाल दूरसञ्चार प्राधिकरणको सञ्चालकको नेतृत्वमा बनाएको छ, त्यसको एउटा बैठक बसेको छैन र त्यो पैसा व्यवस्थापन गर्ने त्यसलाई अब बन्द भएको छ नि, व्यवस्थापन गर्ने उसले केही गर्दैन।
हो, 7 अरब तिर्न बाँकी छ। हो, होइन, 23 र 30को त्यो तपाईँलाई बताउँछु।
यस्ता त उदाहरण मात्रै।
होइन, यस्ता त 100 इक्जाम्पल म नै दिइदिन्छु, यसको त अध्ययन गर्छु मैले।
हजुर,
एउटा कुरा के भने आज नेपालको व्यथिति र कारण बिचौलिया तन्त्र हो, यसलाई गणतन्त्र भन्न सकिँदैन। के हुन्छ भने गणतन्त्र या लोकतन्त्रमा जनता प्रधान हुन्छ, लोक मतलब जनता, नागरिक प्रधान हुन्छ। तर यहाँ के हो, नेता प्रधान भयो। पहिला नेपाललाई के भन्थ्यो, कृषि प्रधान देश हो। के भयो, कुर्सी प्रधान देश हो। को कुर्सीमा बसेको छ, कुर्सीको वरिपरि घुमिराख्ने गणेश परिक्रमा गरिराख्ने। यो जुन के भने यो देशमा 10-15 लाख मान्छे लुटेर खाइरहेछ, ठगेर खाइरहेछ। त्यसलाई जबसम्म रोकिँदैन देश अर्डरमा आउँदैन।
एकजना यो भ्रष्टाचार विरुद्धको अभियान सञ्चालन गर्ने एकजना व्यक्तित्वसँग कुरा भएको थियो, उहाँले भन्दै हुनुहुन्थ्यो देशमा पहिलो लेयर र दोस्रो लेयरका करिब 1000देखि 1500सम्म छन्, तिनलाई मात्रै एउटा नुवाकोटको तल थुनिदिने हो भने तेस्रो लेयर आफै तल लाग्छ, त्यो नगरेसम्म यो मुलुक बन्दैन भन्दै हुनुहुन्थ्यो।
तपाईँलाई बताउँछु, तपाईँलाई म एउटा सानो सानो भन्छु, गाउँपालिकाको अध्यक्ष र मेयर आउँछ सरकारी गाडी चढेर यहाँ आफ्नो नेताको चाकरी गर्न, कुनै सरकारी कामले आउँदैन। तर तेल सरकारको जनताको ट्याक्स पेको खर्च गर्नु पऱ्यो, ड्राइभर जनताको ट्याक्स उल्टी भत्ता लिन्छ।
यो एउटा कुरा मलाई बताउनुहोस् कि मुख्यमन्त्रीहरूको क्वार्टर यहाँ किन चाहियो?
आलिसान महल।
होइन, प्रदेश प्रमुखको किन, प्रदेश प्रमुख यहाँ के को लागि आउँछ, के को लागि आउँछ, के कन्सल्टेसनको लागि आउँछ? ठगी कुरा अनि जनताको ट्याक्स पे भने चाहिँ यस्ता जुन भ्यू टावर, क्वार्टर, संसद जुन ठुला ठुला कङ्क्रिटको जङ्गल बनाएर जनताको जुन डे टु डे त्यो खतम पार्यो नि। आज तपाईँले बताउनु, जुन गाउँको छाप्रोमा विद्यार्थीहरू चलिरहेछ, अहिले भर्खरमा दुई जिल्ला घुमेर आयो रौतहट र सर्लाही, तर त्यहाँको गाउँपालिकाको भवन, नगरपालिकाको भवन आलिसान सिंहदरबारभन्दा ठुलो, किनकि हामी त अर्को सिंहदरबार हो। ए दिनभर लुट्ने, दिनभर वडादेखि लिएर उपभोक्ता बनाएर लुट्ने यता, अनि यहाँ जति ट्रेनिङमा भत्ता जान्छ, अर्बौँ रुपियाँ यहाँको ट्रेनिङमा जान्छ यो लुटको लागि
फेरि ट्रेनिङ पनि एउटै मान्छेले लिन्छ, एउटै मान्छेले लिन्छ कि ट्रेनिङ तालिम लिने उता गए पनि अर्को मन्त्रालय गए पनि त्यही जान्छ, अर्को मन्त्रालय गर्दा पनि त्यही जान्छ, अर्को समितिले गर्दा पनि केही पनि छैन।
हो। त्यो ट्रेनिङले नेपाललाई उपलब्धि के? एउटा कुरा कर्मचारीहरू विदेश जान पाए खुट्टा उचालेर बसिराखेको हुन्छ, हजुर फलानु देशको मलाई निम्तो आएछ, माने न अमेरिकी गयो या सिङ्गापुर गयो या अनि अस्ट्रेलिया गयो या युके गयो, त्यहाँबाट यहाँ आएर के परिवर्तन गरिदियो आफ्नो मन्त्रालयमा? जनताको एउटा कुरा के भने यो व्यवस्थाको विरोधी म होइन, यो व्यवस्थाको पक्षपाती हो, तर यो व्यवस्था जुन रूपमा चलेको छ त्यो व्यवस्था होइन, त्यसको विकृत रूप हो। यो व्यवस्थालाई घाइते बनाइदिएछ राजनीतिक दल र राजनीतिक दलको नेताको र कार्यकर्ता र बिचौलियाको कारणले। मेन यहाँ मैले भने बारम्बार बिचौलिया भन्छु, त्यो बिचौलियालाई के कसैले सोध्नु नपर्ने? तपाईँको प्रधानमन्त्री को किन जानु पर्यो? तपाईँ राज्यको सम्पत्ति कब्जा गर्ने को दियो भने माथि ओपन टेन्डर गरौँ न, जस्तै मानौँ न कसैलाई गोकर्ण स्टोर थियो त्यसलाई विज्ञापन गरौँ कि कसले कलेजमा बिड गर्छ, जो बढी भाव बढाबढ गरेर कि सिधै क्याबिनेटबाट निर्णय गरेर 6 वर्ष बाँकी हुँदा हुँदा पनि 30 वर्ष फेरि थपिदियो, यो कुन नियम हो? आज अस्तिको एउटा खानेपानी सचिव थियो, बेलम्चीको अर्बौँ रुपियाँ खायो, त्यो सचिव नेता त परेन, पैसा अर्बौँ खाएको छ नेता, उसले पनि खायो होला, मैले भन्दैन कि, तर 8 वर्ष जेल सजाय कसले पायो? सचिवले, नेता त पाएन। पैसा खाने मेन नेता उसको हुलाकी बन्छ अनि कर्मचारी सचिव। यो सचिवहरू त सचिव भन्ने लायकै छैन, किनकि सचिव आफ्नो स्ट्यान्डमा बस्दैन, मन्त्रीको पुच्छर लाएर बस्याउँछ।
ऊ पर्छ जी हजुर भन्यो, त्यो जी हजुर नभनिकन त्यहाँ बस्नै पाइँदैन फेरि, त्यो पनि होला नि।
यहाँ उल्टे के भन्छ भने त्यहाँ होइन, यो निजामतीको कति धजी उडाएको छ जुनसुकै सरकारले, 3-3 महिनामा सचिव हुन्छ, लाज भन्ने कुरा किन लेख्छ 2 वर्ष, किन 2 वर्ष बस्दैन? त्यो सचिवमा के खराबी थियो? काम गर्नमा त्यसलाई निलम्बन गरेन आफ्नो अनुकूलको सचिवहरू पनि रात दिन अनि लिगलिगे दौडमा भन्छ नि, माने जुन गोर्खामा लिगलिगे दौड हुन्थ्यो कि म हजुरलाई बिना नियम कानुन नमिल्ने सबै काम म गरिदिन्छु, हजुरले मलाई बोलाइदिनुहोस्। मन्त्री पनि त्यही चाहन्छु, मन्त्री त झन् नियम कानुन टेक्न चाहँदैन।
अब यसको विकल्प के? जस्तो अहिले यो सारा व्यथिति छ नि,
एउटा के हुन्छ, पुरै ध्वस्त भएर पुनर्निर्माणको आवश्यकता छ, यसमा करेक्सन गर्न सक्दैन, किनकि इन्डिया इन्डिपेन्डेन्ट भएपछि एउटा एजुकेसन राम्रो गर्नको लागि नेहरूले एउटा कमिसन गठन गरेर रिपोर्ट आएको थियो कि पुरानै युनिभर्सिटी र कलेजहरूलाई राम्रो बनाउन सकिन्छ कि नयाँ बनाउँदाखेरि राम्रो हुन्छ। त्यो
अब पुरै पुरै चेन्ज, यो व्यवस्था त चेन्ज गर्न सकिँदैन फेरि।
नेहरू त्यो कमिसनको रिपोर्ट के थियो भने कि यो पुरानो कलेजहरूलाई सुधार्न सकिँदैन, ट्युबलाई सुधार्न सक्दैन, अर्को राम्रो ट्युब बनाउनुपर्छ, त्यसमा सुरुदेखि रुल्स अफ ल हुनुपर्छ, मेरिटोक्रेसी हुनुपर्छ, कम्पिटेन्ट मान्छे सेन्टर अफ एक्सलेन्स।
अन्तिमतिर हाम्रो प्रधानमन्त्रीले अमेरिका भ्रमण गर्नुभयो। अमेरिकामा नेपालीहरूलाई भेट्ने र अन्य भेटघाटको ठुलो तयारी थियो, एकाएक स्थगित भयो। त्यो पनि त्यहाँको महावाणिज्य दूतावासले स्थगित गरेको सूचना निकाल्यो। यो के सङ्केत हो? यो
यो राष्ट्रिय बेइज्जत हो, यो शुभ सङ्केत होइन। किनभने कुनै पनि देशको प्रधानमन्त्री उहाँको व्यक्तिगत आचरण के होला नहोला त्यसमा म जान चाहन्न, तर प्रधानमन्त्री देशको संस्था हो, नेपाल हो, प्रतिनिधित्व गर्नु, त्यसलाई विदेशी भूमिमा त्यो हुनु आफैमा एउटा दुर्भाग्यपूर्ण हो, दुःखद हो।
नेपाल हो, नेपालको प्रतिनिधित्व गरेर गएको।
तर साथसाथै यो पनि भन्छु, यसको कारक तत्त्व हाम्रै देशका नेताजीहरू हो नि, राम्रो गरेको भए त त्यो हुन्थेन नि। अब तपाईँलाई बताउनुहोस् कि म दुर्गा प्रसाईसँग सहमत छैन, उसको भाषा यिनीहरूसँग सहमत छैन, तर उसले केही मुद्दा त उठाएको जाएन नि, लघुवित्त पीडितको त जायज छ नि, सहकारी पीडितको त जायज छ नि।
त्यो उठाइरह्यो भनेर समातियो
के होइन। दोस्रो कुरा, केही व्यापारीहरूले पुरै ब्याङ्क करप्सी गरेर अरबौँ रुपियाँ अनि ऋण लिएर पैसा सबै विदेशमा राखिसकेका छ, त्यो कुरा त जायज हो नि। त्यसको स्क्यान गर्ने किन गर्ने, त्यसलाई रेगुलेट गर्ने किन गर्ने? यहाँ समस्या के हो भने जति रेगुलेटरी आउँछ त्यहाँ बिचौलियाको मान्छे त्यहाँ नियुक्ति हुन्छ।
भनेपछि त्यो दुर्गा प्रसाईलाई समाउनु पनि बेठीको।
देखो, लोकतन्त्रमा बोल्ने, हिँड्ने, प्रेस स्वतन्त्रता यो सबै मौलिक अधिकार पर्छ। कि मैले यहाँ टिभीमा बोले बापत कि मलाई राज्य थुन्ने?
सरकार तर्सेको हो।
सरकार साह्रै कमजोर छ, सङ्ख्यात्मक रूपले बलियो नभनौँ न। सरकार
एउटा कसैले टी सर्ट लाएर हिँड्यो भने पनि समाउने,
अब टी सर्ट लगाउन नपाउने जसरी यो त अर्को पञ्चायत हो नि। पञ्चायतमा एकजना राजा थियो, अलि तिनजना राजा छ, अलि केही छोटे राजाहरू छ। यो तिनजना राजतन्त्रात्मक आफ्नो चलाउन खोजेको यसले दुर्घटना निम्त।
दुर्घटना निप्जाउँछ,
किनभने तपाईँले एउटा कुरा के भने जनताको आवेग र युवाहरूको आवेगलाई अहिलेको राजनीतिक दलका नेता र व्यवस्थाले थाम्न सक्दैन। किनभने यहाँ जति देशभित्रको मान्छेको पीडा छ त्योभन्दा देश बाहिर गएको नेपालीहरूको पीडा छ। तपाईँ हेर्नुहोस्, विदेशमा खास गरी गल्फ कन्ट्रीमा या मलेसियामा हाम्रो चेलीबेटी जान्छ, त्यहाँ उसँग दुर्व्यवहार हुन्छ, पीडित हुन्छन्, अनि इलिगल बच्चा हुन्छन्, पिटिन्छ, उसको कुनै माइबाप छैन, उसले कहीँ न्याय पाउँदैन।
न्याय पाउँदैन।
आज न्याय बिक्री भइरहेछ। जिल्ला अदालतदेखि उच्च अदालतदेखि म 20वटा घटना हामीलाई थाहा छ, हाम्रै कार्यकर्ताहरू सुनाउँछ, हजुर यो 10 लाख रुपियाँ दिए हाम्रो फैसला भइहाल्यो मेरो तर्फबाट, 50 लाख दिए फैसला। यस्ता कहीँ हुन्छ? न्यायाधीशमा जो फेल हुन्छ त्यसैको न्यायाधीश नियुक्ति हुन्छ? दुनियाँमा यस्तो कहीँ छ सिस्टम? फेल हुनेलाई दुनियाँमा कहीँ नियुक्ति दिने प्रावधान नेपाल बाहेक कहीँ छ?
देश बिचौलियाको हातमा, न्याय बिक्रीमा, अर्थतन्त्र डामाडोल,
अर्थतन्त्र त एकदम डमाडोल छ। यो अर्थतन्त्रकै कारणले यो दुर्घटना हुन्छ।
दुर्घटना हुन्छ।
किनकि आजको दिनमा गरिब मान्छेसँग पैसा छैन, बजारमा पैसा छैन, पैसा छ खाटमुनि छ, पलङमुनि छ, बिचौलियासँग छ, पैसा छ केही भ्रष्ट व्यापारी र नेता र कर्मचारीसँग छ, चाहे त्यो भ्रष्ट जुनसुकै निकायका हुन्, चाहे पुलिसका हुन्, मुलुक ऋणमा छ, चल्न अवस्थामा र मुलुकको अविश्वसनीयता यति बढाएको छ।
हुन्छ, मुलुक चाहिँ ऋणमा छ, फेरि चल्न नसक्ने अवस्थामा छ,
अन्तर्राष्ट्रिय, तपाईँले मलाई राष्ट्रविद भन्नुभयो त्यस कारण पनि अन्तर्राष्ट्रिय पर्सपेक्टिभ भन्छु, मुलुक अन्तर्राष्ट्रिय जगतमा सबभन्दा अविश्वसनीय रूपमा अहिले प्रस्तुत भइरहेछ। कसैको विश्वास अनि कुनै देशको विश्वसनीयता कन्फिडेन्स छैन कि नेपालमा यही हुन्छ, यसले यही गर्छ,
विश्वसनीयता छैन,
छैन। यो के भने नेपाल युक्रेनको पुरानो नेताहरू जति ठग थिए त्योभन्दा ठुलो ठगहरू नेताहरूको जमात भयो। यो ठगहरू हुन्, ठुला ठगहरू हुन्, नेताको आवरणमा ठुला ठग हुन्, जसको पनि ठगिहाल्ने।
ठगहरू भए
जस्तै हाम्रो गाउँतिर के हुन्थ्यो भने मेला सेला लाग्थ्यो भने अनि त्यो अनि ठग्नेहरूले मेलाभन्दा बाहिरै राखे हुन्थ्यो, सबै तिन चारजना मिल्या हुन्थ्यो र त्यो जो अरू सोझो मान्छे जान्थ्यो त्यसको तास खेलाएर जुवा खेलाएर पैसा ठगिहाल्ने। ठक्कै यिनीहरूले देश ठगिरहेछ, जनता ठगिरहेछ मिलेर।
मिलेर ठगेका छन्।
यदि नमिलेको भए तपाईँलाई बताउँछु, यिनीहरू हुन्थ्यो नि 9 वर्षमा यिनीहरू तिन तिनचोटि प्रधानमन्त्री बन्ने, तर एउटा त मिलीभगत छ नि कि हामी झगडा गर्ने कुकुर बिरालु जस्तै, तर प्रधानमन्त्रीहरूलाई बन्नु दिनु हुँदैन।
अब त्यसको विद्रोह यहाँले भन्नुभयो, विद्रोह हुँदैछ,
हामी नै तिनजना मिलेर बाँडेर खानुपर्छ, बाँडेर खाने।
जसरी भए पनि बाँडेर खाने हुन्छ। हाम्रो समय पनि सकिएको छ। यहाँले व्यस्तताका बिच पनि स्टुडियोसम्म आएर अहिलेको मुलुकको आर्थिक अवस्था, राजनीतिक अवस्था र समग्र कूटनीतिक क्षेत्रमा पनि यो परेको असरका बारेमा विस्तृत रूपमा यहाँले प्रकाश पार्नुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद कि केही शब्द श्रोता र नेपाली जनताको माझमा राख्न पाएँ। धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो परराष्ट्रविद सांसद डाक्टर अमरेशकुमार सिंह। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्कपन्त पनि बिदा हुन्छु। नमस्कार।